हस्, तपाईँ सबैलाई नमस्कार। अब एक्जाम दिइसक्नुभयो, अब हामी आजको यो सेट 13 को फिडब्याकमा जाउँ। तपाईँहरूले आज दिनुभएको यो 13 सेटको फिडब्याकमा हेरौँ। पहिलो प्रश्न छ, लोकसेवा आयोगको सदस्यको पदावधि कति वर्षको हुन्छ भनेर सोधिएको छ। लोकसेवा आयोग भनेको संवैधानिक निकाय हो। संवैधानिक निकायको सबैतिर एउटै पदावधि हुन्छ, त्यही भएर यहाँनिर अरू हेर्नु परेन। लोकसेवा आयोग संवैधानिक परिषदका संवैधानिक निकायका सबै पदाधिकारीको पदावधि 6 वर्षको हुन्छ। त्यही भएर हामीले यहाँनिर अरू कुरा नगरिकन 6 वर्ष भनेर लाउनु पर्यो यसमा। अर्को छ, राष्ट्रिय शिक्षा आयोग 2049 को प्रतिवेदनले उच्च तहसम्मको शिक्षा कुन भाषामा दिनुपर्ने सिफारिस गरेको छ भनेर यहाँ सोधिएको छ। त यसको लागि चाहिँ राष्ट्रभाषा भनिएको छ है, त्यहाँनिर अरू कुरा गरेको छैन, राष्ट्रभाषामा दिने कुरा गरेको छ। त्यस्तै 3 मा हेरौँ, जीवनोपयोगी शिक्षा भन्नाले के बुझिन्छ भनेर यहाँ भनेको छ। व्यक्तिको रोजगारी र आयार्जनमा सहयोगी शिक्षा, पारिवारिक र सामाजिक दायित्व वहन गर्नमा सहयोगी शिक्षा, ज्ञान र सिपको उपयोग गर्ने, यसरी दिएको छ। त यो भन्ने बित्तिकै हामीले सिधा बुझ्यौँ यो भनेको माथिका सबै। त यो सबैलाई हामी जीवनोपयोगी शिक्षा भन्दा रहेछौँ। 4मा हेरौँ, निरन्तर विद्यार्थी मूल्याङ्कनका प्रक्रियाको प्रमुख उद्देश्य के हो भनेर भनेको छ। औपचारिक परीक्षामा सघाउनु, विद्यार्थी प्रगति विवरण तयार गर्नु, पृष्ठपोषण दिँदै कक्षा उत्तीर्ण हुन सहयोग गर्नु, कार्य सञ्चयका तयार गर्ने, मूल्याङ्कन अपडेट गर्नु भनेर भनेको छ। त अब यहाँनिर हामीहरूले के भनेको भनेदेखि यो निरन्तर विद्यार्थी मूल्याङ्कनको प्रमुख उद्देश्य के हो त भन्दा पृष्ठपोषण दिँदै कक्षामा उत्तीर्ण हुन सक्षम बनाउने हो क्या, अरू केही पनि होइन। कक्षा उत्तीर्ण हुन पनि सहयोग गराउनु पर्यो नि त, त्यही भएर यो कुरा चाहिँ ख्याल गर्नुहोस्। 5मा परीक्षालाई कुन अर्थमा लिने गरिन्छ भनेको छ। त अब यहाँनिर प्रश्न नम्बर 5मा तपाईँले केमा चिन्ह लाउनु पर्यो भने यो भनेको परीक्षा भनेको मूल्याङ्कनको साधन हो, त्यही भएर मूल्याङ्कनको लागि सूचना प्रदान गर्ने पद्धति हो। त मूल्याङ्कनले के गर्छ, तथ्याङ्कको प्रयोग गर्छ। त्यसो भएर मूल्याङ्कनले योग्यता स्तर निर्धारण गर्ने काम गर्छ, निर्णय गर्ने काम गर्छ। त्यही भएर मूल्याङ्कनको लागि सूचना उपलब्ध गराउने काम परीक्षाले गर्छ। परीक्षा भनेको टेस्ट। अब 5 पछि 6मा जाउँ, शिक्षक तालिमको मुख्य उद्देश्य के हो भनेको छ। त अब यहाँनिर अरू कुरा नभनिकन सिधा शिक्षकको क्षमता बढाउनु नै तालिमको मुख्य उद्देश्य हो। त तालिम दिनु भनेको क्षमता अभिवृद्धि गर्नु हो, क्यापासिटी डेभलपमेन्ट गर्ने कुरासँग सम्बन्धित छ। त्यही भएर प्रश्न नम्बर 6मा शिक्षकको क्षमता बढाउने भन्छ। अब प्रश्न नम्बर 7मा जाउँ, शिक्षकलाई तालिमका लागि छनौट कसले गर्छ भन्दा नियमअनुसार अहिलेसम्म विद्यालय व्यवस्थापन समितिले गर्छ भन्नु पर्यो। शिक्षा नियमावलीमा यही कुरा लेखिएको छ। त्यस्तै स्थानीय पाठ्यक्रम निर्माण प्रक्रियामा निम्नमध्ये कुन पर्दैन भनेको छ। त समय निर्धारण गर्नै पर्छ, उद्देश्य निर्धारण गर्नुपर्छ, आवश्यकताको पहिचान गर्नुपर्छ, तर स्थानीय उसमा चाहिँ राष्ट्रिय स्रोतको परिचालन हुँदैन। स्थानीय स्रोतको परिचालन हुन्छ, यो राष्ट्रिय स्रोतको परिचालन चाहिँ गरिँदैन, किनभने स्थानीय स्रोत, स्थानीय विज्ञ, स्थानीय विषयवस्तुमा आधारित हुने हो नि त। त त्यो हिसाबले यहाँनिर जान्छ। अब त्यसपछि हामी 9मा जाउँ, विद्यालय तहको पाठ्यक्रममा सम्पूर्णता ल्याउन कुन कुरा हुन जरुरी छ भनेको छ। त अब यहाँनिर उद्देश्य, विषयवस्तु, शिक्षण विधि, शैक्षिक सामग्री र मूल्याङ्कन भनेको छ। त्यस्तै उद्देश्य, विषयवस्तु, शिक्षण विधि र मूल्याङ्कन छ। उद्देश्य, शिक्षण विधि, शैक्षिक सामग्री, विषयवस्तु। त अब यो हिसाबले हेर्दाखेरि यो र यो त हुँदै भएन। अब 1 र 2 को कुरा आयो। त यहाँनिर उद्देश्य, विषयवस्तु, शिक्षण विधि अनि मूल्याङ्कन भनेको छ। त सम्पूर्ण यहाँ पाठ्यक्रममा भनेको छ फेरि। त पाठ्यक्रममा सामग्री राखिँदैन क्या, यो पाठ्यक्रममा सामग्री राखिँदैन, त्यही भएर यसको अर्थ छैन। त्यही भएर हामीले यहाँनिर केमा चिन्ह लाउनु पर्यो, बीमा चिन्ह लाउनु पर्यो। यो झुक्किने नै छैन है, बीमा चिन्ह लाउनुपर्छ, किनभने पाठ्यक्रममा सामग्रीको कुरा उल्लेख गरिँदैन, शैक्षणिक योजनामा मात्रै हुन्छ। त यहाँनिर हामीहरूले हेर्नु पर्यो पाठ्यक्रमका तत्त्व कति त, 4वटा, उबी काम हो। त यो बीले चाहिँ त्यही कुरालाई गर्छ, त्यही भएर अन्त जानु परेन। 10मा एउटा शिक्षकले कक्षाका आफ्ना सबै विद्यार्थीलाई उनीहरूको नाम चिनेर सोही अनुसार बोलाउनु के हो भनेको छ। त यहाँ कण्ठस्थ घोक्नु, स्मरण क्षमता तीव्र हुनु होइन, यो विभेदीकरण गर्नु हो। त यो भनेको उद्दीपक विभेदीकरण हो, अरू केही पनि होइन। त यो भनेको मतलब उद्दीपक विभेदीकरण भनेर हामीहरूले बुझ्नु पर्दछ, त्यो कुरा भयो। अब प्रश्न 10 पछि 11 मा जाउँ। शैशवावस्थाको विकासात्मक कार्य कुन होइन भन्छ। शैशवावस्था भन्ने बित्तिकै अब हामीहरूले बुझिहाल्यौँ, यिनीहरू भाषिक कुरा गर्न सक्दैनन्। त अब यहाँनिर हामीहरूले हेर्दाखेरि के हुँदो रहेछ भने शरीर क्रिया भनेर भनेको छ। यो भनेको शारीरिक क्रिया सम्बन्धी कार्यमा स्थिरता प्राप्त गर्छन्, हिन्डुल गर्न सिक्नुको कुरा छ, अनि ठोस खाना खान सिक्ने कुरा पनि हुनसक्छ। तर कुराकानी गर्न चाहिँ यिनीहरूले सक्दैनन्, किनभने त्यो बेलासम्म भर्बल कम्युनिकेसन हुँदैन। त्यो भएकोले गर्दाखेरि हामीहरूले यसलाई चाहिँ यहाँनिर भन्नु छ कुन होइन भन्दाखेरि कुराकानी गर्न सिक्नु चाहिँ होइन। अब 11 पछि 12 मा जाउँ। बालबालिकाको सिकाइमा प्रभाव पार्ने प्रमुख तत्त्वहरू के के हुन् भनेको छ। त यहाँनिर हामीहरूले प्रश्न नम्बर 12 मा जाँदा केमा चिन्ह लाउने भन्दाखेरि एउटा क्षमता पनि हो, व्यक्तिमा यो चाहिन्छ, उत्प्रेरणा पनि हो, अभ्यास पनि हो, पुरस्कार पनि हो। अब व्यक्तिको क्षमता पनि हो, घर परिवार त्यति होइन, सिनेमा हलको कुरा पनि भएन, उत्प्रेरणा हो, व्यक्तिको क्षमता हो, यो त्यति भएन, उत्प्रेरणा अभ्यास हो, यो होइन। त यो हिसाबले हेर्दाखेरि हामीहरूले केमा चिन्ह लाउनु पर्यो? एकमा चिन्ह लाउनु पर्यो, एमा। यो कुरा ख्याल गर्नुहोस्। 12 पछि 13 मा जाउँ। विद्यालय शिक्षाको गुणस्तर अभिवृद्धि गर्न कस्तो शिक्षकको आवश्यकता पर्दछ? स्थानीय स्तरमा घुलमिल हुन सक्ने, तह अनुसार योग्यता पुगेका, योग्य र तालिम प्राप्त प्रधानाध्यापकले नियुक्ति गर्छ भन्छ। अब अन्त जानै परेन, योग्य र तालिम प्राप्त भन्नु पर्यो प्रश्न नम्बर 13 मा। त्यस्तै प्रश्न नम्बर 14 मा जाउँ। आफ्नो स्थापनाको सुरुको वर्षमा कलेज अफ एडुकेसनले कति अवधिको बीएड कार्यक्रम सञ्चालन गरेको थियो भनेर यहाँ भनेको छ। त यसले कति वर्ष बीएड सञ्चालन गरेको थियो भन्दाखेरि 1 वर्ष, 4 वर्ष, 1 वर्ष मात्र, 1 वर्ष र 2 वर्ष, 4 वर्ष भनेको छ। त यहाँनिर 1 वर्ष र 4 वर्ष दुवै यसले सञ्चालन गरेको थियो। त्यही भएर यसले दुवै खालका कार्यक्रम चाहिँ त्यति बेला थियो भनेर हामीहरूले प्रश्न नम्बर 14 मा बुझ्नुपर्छ। अब प्रश्न नम्बर 15 मा जाउँ। देशमा बढ्दो शिक्षाको मागलाई दृष्टिगत गरी त्यसअनुरूप विविध शिक्षक प्रशिक्षण कार्यक्रम सञ्चालन गर्न राष्ट्रिय शिक्षा आयोगको प्रतिवेदन 49 ले कसलाई जिम्मेवारी दिन सिफारिस गरेको थियो भनेर यहाँ दिएको छ। त अब यहाँनिर प्रश्न नम्बर 15 मा के भनेको छ भनेदेखि यहाँ गर्दाखेरि विश्वविद्यालयले पनि गर्न सक्ने, शिक्षा मन्त्रालयले पनि गर्न सक्ने, यसले पनि गर्न सक्ने भनेर दिएको थियो। त्यही भएर हामीहरूले यहाँनिर माथिका सबै भन्छौँ। त गैर सरकारी क्षेत्रले पनि चलाएका हुन् है त्यति बेला तालिम, यसैको सिफारिस। 15 पछि 16 मा जाउँ। 16 निम्नमध्ये कुन राष्ट्रिय शिक्षा आयोग 49 ले पहिलो पटक सिफारिस गरेको होइन भनेको छ। त पहिलो पटक सिफारिस गरेको उच्च शिक्षामा प्रवेश परीक्षाको व्यवस्था, खुला विश्वविद्यालयको स्थापना, प्रमाणपत्र तहको खारेजी, एमफिल तहको आवश्यकता भनेर यहाँ प्रश्न नम्बर 16 मा दिएको छ। त यो कुरा गर्दाखेरि पहिलोचोटि नगरेर चाहिँ खुला विश्वविद्यालयको स्थापना पहिले पनि अरू आयोगले पनि गरेको थियो, त्यही भएर यो चाहिँ पहिलोचोटि होइन। अरू आयोगले त्योभन्दा अगाडिको उसमा पनि खुला विश्वविद्यालय चाहिन्छ भन्ने दृष्टिकोण थियो। त्यही भएर प्रश्न नम्बर 16 मा आउँदाखेरि हामीहरूले खुला विश्वविद्यालय भन्यौँ। अब प्रश्न नम्बर 17 मा हेरौँ। सबैका लागि शिक्षाको मुख्य लक्ष्य के हो त भन्दाखेरि सबैलाई गुणस्तरयुक्त माध्यमिक शिक्षा दिने, सबैका लागि शिक्षामा न्याय। त अब यहाँनिर सिधै छ, सबैका लागि गुणस्तरयुक्त प्राथमिक शिक्षाको कुरा गरेको छ, गुणस्तरीय प्राथमिक शिक्षा दिने भनेर यहाँनिर मूल ध्येय चाहिँ यसरी राखेको थियो प्रश्न नम्बर 17 मा। अब 18 मा हेरौँ त। प्रश्न नम्बर 18, मानव अधिकार सम्बन्धी घोषणापत्र 1948 ले बालबालिकाहरूको लागि प्रदान गरिने शिक्षाको छनौट गर्ने अधिकार कसलाई दिएको छ भनेको छ। त यो चाहिँ अभिभावकलाई दिएको छ है, अभिभावकले छनौट गर्न सक्ने भनिएको छ। यो कुरा पनि ख्याल गर्नु पर्यो। 49 मा जाउँ। अनौपचारिक शिक्षाको पाठ्यक्रम निर्माण गर्दा सबैभन्दा पहिलो चरणमा के गरिन्छ भनेर यहाँ दिएको छ प्रश्न नम्बर 19। त अब यहाँनिर हामीहरूले गर्दाखेरि जस्तो पहिलो चरणमा के गरिन्छ भन्दा पाठ्यक्रम विज्ञद्वारा विषयवस्तुको छनौट एकैचोटि हुँदैन, प्राथमिकताको निर्धारण, आवश्यकताको पहिचान यो भनेको छ। जता जता कुरा गरे पनि सबभन्दा पहिला गर्ने हामीहरूले के हो? आवश्यकताको पहिचान नै।
19 पछि 20 मा जाउँ। दूर शिक्षा प्रणालीको माध्यमबाट शिक्षा दिँदा कुन कुन तहका सहभागीलाई राहत पुग्ने हुन्छ भन्छ। प्राथमिक र निम्न माध्यमिक त यसरी दिएको छ प्रश्न नम्बर 20 मा। अब तपाईहरुले के लगाउनु भएको छ थाहा छैन, तर यहाँनिर हामीहरूले हेर्नु पर्दाखेरि के हो भने यो दूर शिक्षाको कुरा गर्दाखेरि माध्यमिक र विश्वविद्यालय तहलाई मात्रै काम लाग्छ, अरूलाई छैन है दूर शिक्षाको कुरा चाहिँ। त्यही भएर हामीहरूले यसमा चिन्ह लाउनु पर्यो। 20 पछि 21 मा जाउँ। सबैका लागि शिक्षाको डकार कार्य ढाँचा सम्बन्धी विश्व शिक्षा सम्मेलन कहाँ भएको थियो भन्छ। यो सेनेगलमा भएको थियो भन्नु पर्यो। सेनेगलको राजधानी सहर हो सेनेगलको डकार है, यो कुरा अफ्रिकन कन्ट्री हो। अब 21 पछि 22 मा जाउँ। निरक्षर प्रौढहरू अनौपचारिक शिक्षा कार्यक्रममा किन आउँछन् त भनेको छ। त ज्ञान सिक्न, सिप सिक्न, सचेत बन्न के गर्न आउँछन् भन्दा माथिका सबैको लागि आउँछन्। यो प्रश्न नम्बर 22 मा यो सबै कार्यको लागि उनीहरू आउँदा रहेछन्। अब प्रश्न नम्बर 23 मा जाउँ। प्राविधिक शिक्षा कति कक्षाबाट सुरु भएको छ भन्दा नेपालमा सिटिभिटीबाट सञ्चालन गरिने कक्षा कक्षा 9 देखि छ। यसमा एकल पथीय कार्यक्रम यहाँबाट सुरु भएको छ। त्यही भएर प्राविधिक शिक्षाको सुरुवात कक्षा 9 देखि छ भन्नु पर्यो। 24 मा जाउँ। पाठ्यक्रम प्रबोधीकरणको मुख्य उद्देश्य के हो भनेर भनेको छ। त पाठ्यक्रमको मूल्याङ्कन गर्ने, नयाँ पाठ्यक्रमको परिचय गराउने, आवश्यकता पहिचान भन्छ। नयाँ पाठ्यक्रमको बारेमा परिचय गराउनुलाई यहाँ प्रबोधीकरण भनेको, प्रबोधीकरण भनेको जानकारी गराउने काम, प्रश्न नम्बर 24 मा। अब प्रश्न नम्बर 25 मा जाउँ। नेपालको शिक्षाको विकासका लागि सबभन्दा पहिला सञ्चालन गरिएको परियोजना कुन हो भनेको छ। अहिलेसम्म लाहाचोक परियोजनालाई पहिलो परियोजनाको रूपमा स्वीकार गरिएको छ। यसलाई चाहिँ लाहाचोक परियोजना भन्ने गरिन्छ। त्यस्तै 25 पछि 26 मा जाउँ। विश्वविद्यालयमा सञ्चालन भइरहेको प्रवीणता प्रमाणपत्र हटाउनका लागि पहिलोपटक कुन आयोगले सिफारिस गरेको थियो भन्छ। अब यो 49 को आयोगले यो सिफारिस गरेको थियो। यो प्रश्न नम्बर 26 मा यहाँ झुकिनुपर्ने कुरा छैन। 49 को आयोगले नै हटाउने र +2 मा ल्याउने काम गरेको हो। PCL भन्थ्यौँ, प्रोफिसियन्सी सर्टिफिकेट लेभल, अनि यता चाहिँ +2 को धारणा त्यहाँ ल्याएको, त्यसलाई +2 बनाइयो, विद्यालय शिक्षामा ल्याइयो भनेर। अब त्यसपछि अर्को 27 मा जाउँ। वैकल्पिक प्राथमिक शिक्षा कुन उमेर समूहका लागि हो भनेर भनेको छ। त यहाँनिर हेर्दाखेरि वैकल्पिक प्राथमिक शिक्षा भनेर भनिएको छ। त यो वैकल्पिक प्राथमिक शिक्षा भनेको दुई किसिमको थियो, एउटा एसओपी, अर्को चाहिँ एफएसपी। त यो एसओपी चाहिँ 6 देखि 8 वर्षको लागि, यो चाहिँ 8 देखि 14 वर्षको लागि। त यो दुवैलाई यहाँनिर वैकल्पिक प्राथमिक शिक्षा भनिन्थ्यो। त्यही भएर यसरी यसलाई मान्नु पर्यो है, यो कुरा ख्याल गर्नु होला। अब 27 पछि 28 मा जाउँ। स्ट्यान्डर्डाइज टेस्ट केसँग सम्बन्धित छ भनेको छ। त यहाँ दिएको मध्ये बाह्य परीक्षालाई हामी के भन्दो रहेछौँ, यो भन्छौँ। त यो अन्तिम परीक्षा भनेको फाइनल एक्जाम हो। त यो बाह्य परीक्षा भनेको एक्सटर्नल हो। त्यही भएर बाह्य परीक्षालाई हामी स्ट्यान्डर्डाइज टेस्टसँग सम्बन्धित छ भन्छौँ प्रश्न 28 मा। अब 29 मा जाउँ। प्रश्न 29, 29मा शिक्षाको सामाजिक उद्देश्यभित्र तलका मध्ये कुन पर्दैन भनेको छ। त सामाजिक उद्देश्यमा राजनैतिक चेतना, नागरिकताको ज्ञान, मानवीय सम्बन्ध हुन्छ, तर आर्थिक दक्षता चाहिँ आर्थिक उद्देश्यभित्र पर्छ, यतापट्टि पर्दैन है। यो कुरा ख्याल गर्नुहोस् प्रश्न नम्बर 29मा। अब प्रश्न नम्बर 30मा जाउँ। 30मा शिक्षाका तहगत उद्देश्य के का आधारमा तयार गरिन्छ भनेको छ। तहगत उद्देश्य शिक्षाका राष्ट्रिय उद्देश्यका आधारमा गरिन्छ, अरूमा गरिँदैन, अरूमा यो काम गरिँदैन। शिक्षाका राष्ट्रिय उद्देश्यका आधारमा शिक्षाका तहगत उद्देश्यहरू निर्धारण गरिन्छ भन्नु पर्यो। त्यस्तै अर्को छ, अर्को प्रश्न हेरौँ 30 पछि 31। 2 वर्ष विदेशमा तालिम गरी फर्किएका निजामती कर्मचारीले अनिवार्य रूपमा कति वर्ष सेवा गर्नुपर्छ भनेको छ। 2 वर्ष गर्नेले 5 वर्ष चाहिँ अनिवार्य नेपालमा काम गर्नुपर्छ भनेर यहाँनिर भनिएको छ है। यो कुरा पनि ख्याल गर्नु पर्यो, 5 वर्ष। त्यस्तै 32मा जाउँ। शिक्षक सेवा आयोगका अध्यक्ष र सदस्यको पदावधि कति वर्षको हुन्छ? त अब लोकसेवा आयोग ती संवैधानिक निकायमा चाहिँ 6 वर्ष, यता चाहिँ कति वर्ष छ? 5 वर्ष। यो कुरा पनि ख्याल गर्नु पर्यो, यो किनभने यो संवैधानिक निकाय होइन। 32 पछि 33, टेलिभिजनमा कार्टुन हेरेर अङ्ग्रेजी भाषा सिक्ने पद्धतिलाई के भनिन्छ भनेको छ। त सकारात्मक स्थानान्तरण, भाषिक स्थानान्तरण, भाषिक सम्प्रेषण। त अब सिकाइको भाषामा के भनिन्छ त? त्यो भनेको त सकारात्मक स्थानान्तरण हो। कार्टुन हेरेर अङ्ग्रेजी भाषा सिक्ने भनेको त सकारात्मक स्थानान्तरण। त्यसपछि 34मा 15 योजनाको अन्त्यसम्ममा आधारभूत तहमा खुद विद्यार्थी भर्ना दर कति प्रतिशत पुग्ने अपेक्षा राखिएको थियो भनेर सोधिएको छ। त यो भनेको 99% भनेको छ, त्यही भएर यसमा चिन्ह लाउनु पर्यो, 99 पुर्याउने भनेको थियो। 35मा हेरौँ, विषय विशेषज्ञको संलग्नतामा मात्रै तयार गरिने मुख्य सामग्री तलका मध्ये कुन हो भनेर भनिन्छ। त यो भनेको चाहिँ हामीहरूले पाठ्यपुस्तक हो, यो चाहिँ विषय विज्ञबाट तयार गरिन्छ भनेर हामीहरूले बुझ्नु पर्यो है। पाठ्यपुस्तक चाहिँ विषय विज्ञले गर्छ भन्यो। 35 पछि 36मा जाउँ, the child and the curriculum भन्ने पुस्तकका लेखक को हुन् भनेको छ। त यो चाहिँ जोन डिबेले लेखेका हुन्। जोन डिबेले the child and the curriculum भन्ने पुस्तक लेखेका हुन्। कहिलेकाहीँ यस्ता कुराहरू पनि सोधिन्छ। 36 पछि 37मा जाउँ, शिक्षाको अवधारणाले केलाई जनाउँछ भनेको छ। शिक्षाको अर्थ, प्रकार, परिभाषा, शिक्षाप्रतिको चिन्तन र दृष्टिकोण भनेको छ। त प्रश्न नम्बर 37मा तपाईँहरूले के लगाउनु भयो त भन्दा यो शिक्षाको अवधारणा भनेकै शिक्षाप्रतिको दृष्टिकोण हो। त्यही भएर यो कुरा हामीहरूले ख्याल गर्नु पर्यो। त यो भन्ने बित्तिकै अर्थ पनि यसैभित्र समेटिन्छ, यो पनि यहीँ पर्छ, यो पनि यहीँ पर्छ। त त्यो भएकोले गर्दाखेरि अवधारणालाई दृष्टिकोणको रूपमा लिने गरिन्छ। 37 पछि 38मा जाउँ, तलका मध्ये शिक्षाको व्यक्तिगत कार्य कुन चाहिँ होइन भन्छ। त अब यहाँ नागरिकको विकास गर्नु, व्यक्तित्वको विकास गर्नु, यो भनेको मतलब शिक्षाको व्यक्तिगत कार्य कुन होइन भनेको। त यहाँ दिएका मध्ये कुन होइन त? नागरिकको विकास गर्नु होइन, नागरिकता राष्ट्रको काममा पर्छ, यसमा पर्दैन। 39मा हेरौँ, युनेस्को निमित्त नेपाल राष्ट्रिय योजना आयोगको गठन नेपालले कहिलेबाट गरेको हो भनेर यहाँ दिएको छ प्रश्न नम्बर 39मा। त अब यो चाहिँ कहिले गरेको थियो भन्दा 1953मा। 1955मा युनाइटेड नेसनको सदस्यता लियो, त्योभन्दा 2 वर्ष अगाडि नै यो काम गरेको छ है। 40मा एसआइपी कस्तो योजना हो त? दीर्घकालीन, अल्पकालीन, माथिका सबै, आवधिक, यसरी दिएको छ। त प्रश्न नम्बर 40मा तपाईँले के भन्नु पर्यो? आवधिक, किनभने यो 5 वर्ष अवधिको हुने योजना हो। 40 पछि 41मा जाउँ, विद्यालय सुधार योजना कहिलेदेखि सबै जिल्लामा लागू भयो भनेर यहाँ दिएको छ। त अब हामीहरूले यहाँनिर कहिलेदेखि भयो भन्दा आर्थिक वर्ष 58-59देखि सबै त्यति बेलाका 75 जिल्लामा यो गएको छ। 42मा तलका मध्ये सिकाइको उदाहरण कुन हो भन्छ। चरा उड्नु प्रतिक्षेपजन्य कार्य, यो माछा पौडिनु होइन, चट्याङ पर्दा झस्किनु, पूजा गर्नु भनेको छ। त यो पूजा गर्नु चाहिँ प्रतिक्षेपजन्य कार्य होइन, प्रतिक्रियापरक व्यवहार होइन। अरू चाहिँ यो परिपक्वताको कारणले यो चाहिँ प्रतिक्षेपजन्य कार्य, तर पूजा गर्नु चाहिँ सिकाइ हो है। यहाँनिर हामीहरूले प्रश्न 42मा के भन्छ भने सिकाइको उदाहरण कुन हो भनेर भनेको छ। त्यही भएर यहाँनिर हामीहरूले पूजा गर्नुलाई सिकाइ भनेर बुझ्नु पर्यो। अब प्रश्न 42 पछि 43मा जाउँ, अन्तर्दृष्टि सिकाइले तलका मध्ये कुन पक्षलाई जोड दिन्छ भन्छ। सिकाइ पूर्णबाट अंशतिर हुन्छ भन्छ, यसले होल टु पार्टमा जान्छ, जे कुरा पनि होलमा गएर गर्नुपर्छ अनि मात्रै धारणा बन्छ भन्ने दृष्टिकोण हो, गेस्टाल्ट साइकोलोजीसँग सम्बन्धित छ। अब 44मा हेरौँ, मास्लोको आवश्यकताको श्रृङ्खलामा स्नेह र अपनत्व, लभ एन्ड बिलोङ्गिनेस कुन तहको श्रृङ्खलामा हो? त पहिलो भनेको शारीरिक आवश्यकता, फिजियोलोजिकल निड, दोस्रोमा सेफ्टी निड, तेस्रोमा बिलोङ्गिङनेस। त्यही भएर हामीहरूले यहाँ के भन्नु पर्यो? तेस्रो। चौथो 45मा जाउँ, स्किनरको क्रियापरक सम्बन्ध प्रत्यावर्तन सिकाइ सिद्धान्तको प्रक्रियामा तलको कुन पर्छ भनेको छ प्रश्न नम्बर 45। त यो स्किनरको कुरा गर्दा चाहिँ स्किनरमा प्रतिक्रिया उत्पन्न भएपछि मात्रै हुन्छ है, प्रतिक्रिया उत्पन्न नभइकन हुँदैन।
त यो भनेको रेस्पोन्सलाई फोकस गरेछ, त्यो हुँदा सिएस सिआर युसिएस युसिआर त यो ढाँचामा हुन्छ। यो कुरा बुझ्नु पर्यो। त यो सिएस सिआर भनेको यो चाहिँ नयाँ सिकाइ हो, उसले सही प्रतिक्रिया दियो अनि मात्रै यहाँनिर उसले पुरस्कार पाएको छ। 45 पछि 46मा जाउँ। शिक्षा तथा मानव स्रोत विकास केन्द्रको महाशाखा प्रमुखको पद कुन हो भनेर भनेछ। त यहाँ शिक्षा तथा मानव स्रोत विकास केन्द्रको महाशाखा प्रमुखलाई के भनिन्छ भनेको, त्यहाँको के अरे मानव स्रोत विकास केन्द्रको प्रमुख सोधेको होइन, त यो महाशाखा प्रमुखलाई चाहिँ के भनिन्छ भनेर यहाँ सोधेको हो। त यहाँनिर उपमहानिर्देशक भनिन्छ है। यस्तो कुरा ख्याल गर्नुहोला, निकै गाह्रो पर्ला तपाईँहरूलाई। यसको प्रमुख चाहिँ महानिर्देशक हुन्छ, तर यहाँ के भनेको छ महाशाखा प्रमुख भनेको छ, त्यही भएर उपमहाशाखा के अरे उपमहानिर्देशक भनियो। 46 पछि 47मा जाउँ। तलका मध्ये शिक्षक केन्द्रित शिक्षण विधि कुन हो भनेको छ। खोज अनुसन्धान, प्रश्नोत्तर, शैक्षणिक भ्रमण, छलफल। त यहाँ शिक्षक केन्द्रित भनेको छ, यहाँ दिएका मध्ये चाहिँ प्रश्नोत्तरमा जानु पर्यो, किनभने यसमा शिक्षकले नै सबै कुराहरू गर्छ। यो छलफल भन्ने बित्तिकै विद्यार्थी केन्द्रित पनि हुन्छ, अरू त विद्यार्थी केन्द्रित भइहाल्यो, त्यही भएर झुक्किनु भएन। 47 पछि 48मा जाउँ। ठोस वस्तु र नमुना दुवै उपलब्ध नहुने अवस्थामा कस्तो शैक्षिक सामग्री प्रयोग गर्न सकिन्छ भनेको छ यहाँ प्रश्न नम्बर 48मा। त्यही यस्तो स्थितिमा हामी चित्र तस्बिरको प्रयोग गर्छौँ, यो कुरा ख्याल गर्नुपर्यो। यहाँनिर ठोस वस्तु पनि नमुना पनि, त त्यही भएर चित्र र तस्बिरको प्रयोग गर्न सक्छौँ। 48 पछि 49मा जाउँ। शिक्षक पदमा नियुक्त लिएको मितिले कति दिनभित्र पदस्थापन गरेको विद्यालयमा हाजिर नभएमा वैकल्पिक उम्मेद्वारले नियुक्ति पाउन सक्छ भनेको छ प्रश्न नम्बर 49मा। यो भनेको 30 दिनभित्र उसले नलिएमा वैकल्पिक उम्मेद्वारलाई मौका दिइन्छ भनेको। अब फाइनली शिक्षकहरूले कार्य सम्पादन मूल्याङ्कन फारममा सुपरिवेक्षक तथा पुनरावलोकन समितिले बढीमा कति कति अङ्क दिन सक्ने व्यवस्था छ भनेको छ यो 50मा। त यहाँनिर हामीहरूले हेर्नु पर्यो, सुपरिवेक्षकले दिन पाउने 6 अङ्क अनि के अरे पुनरावलोकन समितिले दिन पाउने 4 अङ्क। त्यो भएकोले गर्दाखेरि यो सुपरिवेक्षकले दिने 6 अङ्क, यो समितिले दिने 4 अङ्क, त्यही भएर यहाँ क्रमशः 6 र 4 भनेको। ल यति कुरा गरिसकेपछि पक्कै पनि तपाईँहरूले आजको प्रश्न गर्नुभयो। आज शिक्षाका खण्डलाई बढी जोड दिएको छ, तपाईँहरूलाई आज यो व्यवस्थापन यस्ता कुराहरूलाई कम महत्त्व दिएको छ, किनभने अब परीक्षामा एकातिरबाट तपाईँहरूलाई अलिकति तिखार्दै लानुपर्ने भएकोले यो उद्देश्यपरक ढङ्गले गरिएको हो। आशा छ तपाईँहरूले आजको प्रश्नमा राम्रैसँग मिलाउनु भयो भन्ने लाग्छ। प्रश्नहरू अलिक गाह्रा नै थिए, अलिक कठिन हुनसक्छ तपाईँहरूलाई, त्यो कुरा ख्याल गर्नुहोला। हस्, तपाईँहरूको दिन मङ्गलमय रहोस्। शुभरात्रि।